सबैलाई नमस्कार। मानुस भ्लगमा आज म एउटा 3D अक्षर लिएर आएको छु र यो अक्षर चाहिँ के हुन सक्छ तपाईहरुले कमेन्टमा भनिदिनु होला है त। हेर्दै पनि जानु होला, कमेन्ट गरिदिनु होला। पक्कै पनि एन अथवा जेड त्यो दुईटामा एउटा हुनुपर्छ भन्दै जानु होला है त। नमस्कार सबैजनालाई। आज चाहिँ अलिकति फुर्सदको समयलाई सदुपयोग गरौँ, एउटा 3D अक्षर लेखेर साथीहरूसँग रमाइलो गरौँ, भेटघाट गरौँ भन्ने मनसायले आज चाहिँ म एउटा 3D अक्षर लेखेर यहाँ तपाईहरूलाई प्रस्तुत गर्न गइरहेको छु तपाईहरू माझ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला। हुन त त्यति अट्र्याक्टिभ त बनाउन सकिँदैन होला, तैपनि म प्रयास गर्नेछु। अथवा यही मेथडले तपाईहरूले योभन्दा धेरै कैयौँ राम्रो बनाउन पनि सक्नुहुन्छ है साथीहरू। यो एउटा 3D बनाउने तरिका मात्रै हो। हेर्नुहोस् साथीहरू, यो मैले एउटा एन अक्षर, एन फर नेपाल अथवा नोभेम्बर हैन, मैले त्यो अक्षरलाई फोकस गरेर यहाँ 3D बनाउन खोजिरहेको थिएँ, तर यसो हेर्दा जेड जस्तो पनि देखिँदो रहेछ हैन र साथीहरू? कमेन्ट गरिदिनु त तपाईहरुलाई कस्तो लागिरहेछ। हेर्दै जानु होला है त, जेड जस्तो नि देखिन्छ, एन जस्तो नि देखिन्छ। जे होस् यो मल्टी अक्षर बनाइयो भनौँ न, 2 in 1 भयो है साथीहरू। हेर्नुभयो, यस्तो गरौँ, यहाँ अलिकति पेन्ट गरौँ म यो भागलाई पनि, कस्तो देखिन्छ है त। हेर्दै जानुहोस् ल तपाईहरू पनि, म देखाउँदै लानेछु है त।
खास मैले यो बनाउन चाहिँ एन लेखेर नेपाल बनाउँछु भनेर सोचिरहेको थिएँ, तर अलिक टाइम लाग्न भएकोले मैले एन मात्र लेख्न खोजेको। यो यसरी हेर्दाखेरि जेड पनि देखिँदो रहेछ, अनि यहाँ हेर्दा एन पनि देखिन्छ। अब जेड एन है, अब यसलाई अब फेरि यसो गरियो भने यो चाहिँ ऊ पनि हुने रहेछ, 3D पनि हुने रहेछ। ल है साथीहरू,